खेल्दै आउँदा बाला चेला हेर बाला धेरै वर्षपछि खेल्न पाउँदा साह्रै खुसी लाग्यो है बाला। म त हावा होरी सरी आएँ है बाला।
को पर्नुभयो त तपाईँ?
म धेरै वर्षपछि खेल्दै आउँदा, डुल्दै आउँदा, नाच्दै आउँदा, घुम्दै आउँदा, झोला ढ्याङ्ग्रो घन्टी माला पगडी आउँदा आज साह्रै खुसी लाग्यो है बाला बच्चा। म हुँ भल्ला, तिमीहरूदेखि मलाई खुसी पनि छ बाला, दुखी पनि छ बाला।
तपाईँको परिचय दिनु न त पहिले, खुसी दुखी हुने को पर्नुभयो तपाईँ?
म हुँ बाला बच्चा, म तिमीहरूको शरीरमा हेर बाला, दियो बत्ती खान आएको होइन, म अग्नि लिन आएको होइन, म झोला ढ्याङ्ग्रो लिन आएको होइन, म तिमीहरूलाई दुःख दिन आएको होइन, म बाबु।
के को लागि आउनुभयो त अनि?
हेर बाला चेला, मैले केही चाहेको हो छैन बाला बच्चाहरू, तिमीहरूको गल्ती कोही कारण स्वीकारिनु पर्छ है बाला।
के गल्ती भयो त?
म त किन किन धेरै पो खुसी पो छु त।
ल, यो खुसियालीको उपलक्ष्यमा के के गर्नुपर्छ हामीले?
खुसी पो छु त, म त साह्रै दुखी पो छैन, साह्रै खुसी पो छु त। खेल्दै आयो, नाच्दै आयो, हाँस्दै आयो, बोल्दै आयो। आज यस थानमा बस्दा, यसै हेर धूप बत्तीमा बस्दा, यसै बाला ढाङ्ग्रेको हो शरीरमा खेल्न पाउँदा साह्रो मलाई मजा छ।
तपाईँको परिचय दिनु न त, परिचय।
बाला।
परिचय सुन्नु न त।
हेर बाला, हे परिचय खोज्छस् बाला, आफ्नै परिचय थाहा छैन तिमीहरूलाई, मेरो खोज्नुलाई त बडो मुस्किल पो हो छ है।
त्यही त, हामी अज्ञान पर्यौँ, पटमूर्ख पर्यौँ, र पनि त दिनु पर्यो नि त तपाईँले त। तपाईँ ज्ञानी, ध्यानी, तपस्वी, त्यही भएर त हामी यसरी खोज्दै आएको त, हो कि होइन त?
आयो, निकै खुसी लाग्यो बाला, सोध्दै आयो, निकै खुसी आयो बाला, सोध्दै आउँदा, खोज्दै आउँदा साह्रो खुसी लाग्यो बाला।
तपाईँको
हेर बाला, हेर, तिमीलाई मैले हेर।
एकछिन, एकछिन।
कति कति
परिचय पहिले तपाईँको दिनु पर्यो नि त, परिचय नदिँदा यसरी हुँदैन नि त।
रुँदै आए बेला बेला, कति सङ्कट परे मलाई, कति दुःख परे मलाई, म साह्रै अभागी रहेछु कि क्या जस्तो लाग्छ।
तपाईँको परिचय दिनु पर्यो नि त, परिचय नभइकन हामीले कसरी तपाईँलाई यस्तो आउनुभयो भनेर तपाईँलाई बुझाउने, कुन किसिमले बुझाउने?
तिमीहरूको शरीरमा चल्न आएको होइन बाला, खेल्न आएको होइन बाला, दुःख दिन आएको होइन बाला। कुनै एक मेलो मेसोदेखि आउँछ कि त देखि ल्याउँछ कि त भनी खेल्दै आए, तर मलाई कसैले नि चिन्न जान्न नसक्दा साह्रो दुःख परे मेरो बाला बच्चाहरू। तिमीहरूको शाखा सन्तान वंशहरूले मलाई हेला गर्यो, हिंसा गर्यो। हेर बाला, साह्रै नै ममाथि अन्याय
तर मैले अन्याय र अत्याचार गरेको छुइनँ, मैले मान सम्मान दिएको छु। म आफै खुस छु।
तिमीहरूले जानेको हो केही छैन, बुझेको हो केही छैन। हेर बाला, केही अर्थ छैन तिमीहरूलाई भनेर है बाला। तिम्रो हेर बाला चेला, हेर सत्य कानी कैरान लिई आउनै पर्दा, सत्य कैरान बोली ल्याउनै पर्दा हामीलाई पहिला बाहु बाजे पुर्खाहरूले हेर बाला हामीलाई त हेर बाला, हामीलाई हेर बाला दुध धारा बलि पूजा गर्दै आयो बाला।
अनि दुध धारा त अहिले पनि त दिइराखेको छ त, बलि पूजा पनि दिइराखेको छ, के गलत छ यो?
म को हुँ भनी तिमीहरूले जान्न सोध्छौ, बुझ्न खोज्छौ भनेदेखि हेर बाला बच्चाहरू, हामी हेर बाला चेला, यसै तिमीहरूको मूल खम्बा धुरी खम्बा खेल्ने होइन, हेर सँग लमा खेल्ने होइन, हामी गोठा धानी हुँ बाला बच्चाहरू, गोठै गृह मह मान्दै आएको, दुध कुण्डा धारा खाँदै आएको हेर बाला महादेव सत्यवती देवी सँगै हेर बाला सुन झाँक्री हुँ बाला चेला, तिमीहरूको बाहु बाजे पुर्खाले हजारौँ पशु चहु पाए पाल्दाखेरि हामी धेरै प्यारो भयो होइन? तिमीहरूको बाबुबाजेले पशु चहु पाए ओढारैमा लगी पाल्दा खिर धुप कुरौनीको धुप हेर दुधको धुप दियो होइन? आज हामी अलपत्र पार्दै हामीलाई छेद विच्छेद पार्यौ होइन? तिमीहरूको बाहु बाजे पुर्खा नामै चलाई पर्दा पञ्च गाउँ ठाउँ चलाई आयो। तिमीहरूलाई यहाँसम्म ल्याउन हाम्रो हात थियो। हामी डाँडै काँडा त्यसै फुर्के सल्लो डाँडा काँडा मजुरैको भित्ता पाखा ओडार भित्ता त्यसै गल्फ गौडा गल्छी डाँडा चिन ढुङ्गा खेली आयो। हामी हेर बाला गोठा धानी गोठा रक्षक हुँ बाला। हिजो बाहु बाजे पुर्खाहरूले गोठमा दुध धारा महादेव सत्य देवी राखी हेर मह सुन झाँक्री राखी पुज्दै ल्यायो, मान्दै ल्यायो, खेल्दै ल्यायो, पाल्दै ल्यायो। एक एउटा सिन्का कसैलाई नि भाँच्न दिएन, एउटा चौपायामा कुनै दाग लाग्न दिएन। यस वंशभित्र अग्नि महापर्दासम्म ज्यान बचाइ ल्यायो हामीले। आज हामी हेला भयो होइन?
हेला होचो गरेको छैन। अब
हामी हिजो ठुलो गाई भैँसी बाख्रा चोक गोठामा हामी खेल्दै आयो, पाल्दै आयो। आज
ल, हामीले के गर्नु पर्यो त?
अरे बाला, साह्रै दुःखमा परे बाला। तिमीहरूको यसै हेर, तिमीहरूको त्यो हो गाउँमा बस्ने दाजुभाइले शुद्ध हामीलाई हेला हिंसा गरे गएको हुँदा खुट्टा सुट्टा बट्टा लिएर निमोठेर फ्याँकिदिन्छु त।
ल ठिक छ त, गल्ती भयो, अब सुधार, अब क्षमा दिनु पर्यो नि त मनुष्य।
तिमीहरूको कुलको रक्षक होइन, म कुलको रक्षक होइन, म तिमीहरूको अङ्ग रक्षक होइन, म हिजो तिमीहरूको बाहु बाजे पुर्खा जुजु बाजेदेखि हामीलाई घरे घरका घरका गोठ गोठ वृक्ष वृक्ष ओडार ओडार घरका महा कुरौनी दिँदै हामीलाई दुध दिँदै नुनी घिउ दिँदै आयो। अपराधीहरूले अहिले मलाई खान दियो, यी टन्न खाएको छ अहिले।
परमेश्वर, हामी त्यो भागबुरो दिन्छौँ त परमेश्वर,
भागबुरो सबै दिँदै जान्छौँ। अब हामीले के गर्नु पर्यो, कसरी मनाएर लानु
हेर बाला चेला यो हो भन्दा चारै पुस्तादेखि हिमाली पहाडीको भेग लेख खेली आयो। चौरी गोठ हेर बाला, बाख्री गोठ, अर्ना गोठ, दही गोठ, हले सय ओडाको हो लस्करको अघि पछि खेल्यो हामी। हेर बाला, तिमीहरूको बाबा जेमा पनि थियो धामी झाँक्री हामीलाई पाल्दै ल्यायो।
कति पुस्ता अगाडि थियो त?
हेर बाला, तिनै पुस्ता अघिदेखि चारै पुस्ता अघिदेखि हामी एक घर गोठ गोठ रक्षा हुँदै आयो। पहिला पहिला तिमीहरूको कुल देउता कुल देवी कुल वायु भन्ने हाम्रो थिएन बाला, सबै हामी पाल्दै आयो मान्दै आयो। हामीलाई तह एउटा बाहिरको हो, एउटा घोडा ढोकाको हो, छेउमा एउटा खोपो महा पनि धूप दिन्थ्यो। ल है शङ्खार रक्षा गर, घर किल्ला र चार किल्लामा ल है रक्षा गर भनी आएका थियो। यिनीहरूको बाहु बाजे एक वंश हेर बाला, बगार देवी बगार वायु पनि बनी आयो खेल्यो। हेर बाला, सिंह देवी सिंह वायु बन्दै खाँदै खेल्दै आयो बाला। बाघले मारिएको भनी प्रष्ट तमा ल्याउँदै वायु पाल्दै मान्दै ल्यायो बाला। अहिले हेला भयो हिंसा।
सिंहदेवी त अहिले मानेर ल्याएका छौँ त, उतारेको छ त।
बाला मानिस तिमीहरूले टन्न खानु दिइस, तिमीहरूले भुँडी फुट्ने गरी खाँदैछौ भन्छ ओहो पनि। हेर बाला, तब गति मति छाडा भयो। हेर बाला, देख्दै जाउँला नि त तिमीहरूले यदिसम्म ल्याउने तिमीहरूलाई को हो थियो त्यो हो चिन्हे बाला। तिमीहरूलाई पाल्यो पोषण गर्यो हुर्काई बढाइ गर्यो। तिम्रो शाखा सन्तान पूर्व पश्चिम दक्षिण उत्तर चार किल्ला सबै महा दुवै जस्तो मौलाताको साथमा लग्यो। एउटै चेली हामीले बचाउनलाई सकेन। यो हो वंशभित्र नदी खोला परी बगी गयो। हेर बाला, हामी खेल्दै आयो चल्दै आयो हामी ठुला ठुला। हेर बाला, पहाडको गुफा ओडार रमा डाँडा पाखा भिर पाखा जङ्गल खर्का खेली आयो। हेर बाला, हामी आज हेला हिंसा पर्दाखेरि बडो नराम्रो पर्यो। हेर बाला, कसैले नि वास्ता गरी गइन हामीलाई, कसैले नि चासो गरी गइन हामीलाई। हामी गोठ थानी देउता हुँ गोठको रक्षक हुँ भनी अहिलेसम्म हे चिम्टी धुप हालिस् तिमीहरूले खाइस् टन्न। आज हामी साह्रो बिचल्लीमा पर्यो। एक दिन भनी गोठ देउता भनी तिमी अपराधीहरूले आइतबारे देउता भनी गोठको झाँक्री देउता भनी गोठको शिव महादेव भनी सत्य देवी भनी तह अपराधीहरूको सन्तानले कुन दिन धुप दिइस् पहिला बोला बाबु अनि खेर खोज्दै लैजा।
अब के गर्नु पर्यो त अब?
गौडा गौडा बचाइ लग्यो, गौडा गौडा मरि गयो, गौडा गौडा बचाइ ल्यायो। हेर बाला, अनेकैको मेल जेल काण्ड पर्दा मैनै अघि सरे बाला। अनेकैको दुष्ट बैरी लाग्दाखेरि मैले जोगाइ ल्यायो बाला। तेरो वंशहरू अनेक अजातमा पर्यो भन्ला, मैले जोगाइ ल्यायो बाला। कोही कोहीको हो शरीरबाट जौले बाल बच्चा जन्म्यो, कष्ट पर्यो, मैले बचाइ ल्यायो बाला। कही अलपत्र पर्यो, मैले जम्मा पार्यो। किन म त एक सुन झाँक्री, म त हिजो सत्य युगदेखि नै सुनै ढ्याङ्ग्रो खेली हिँड्ने, म मनुष्यको अति माया गर्ने, मनुष्यलाई अति पाली पोषण गर्ने। तिम्रो ज्यूज्यू बाजेहरूलाई मैले धेरै ज्ञान शक्ति बुद्धि दिँदै वन झाँक्रीहरूले लगी पाल्यो भन्थ्यो, नाम चल्यो भन्थ्यो बाला। आज तह खोइ त बाला, हामी अलपत्र पर्यो। हेर बाला, साह्रै दुःख पर्यो बाला, साह्रै पीडा पर्यो बाला।
अब कोही यो वंशमा कसैको आङमाथि चढेर आउँछौ कि आउँदौ न त तिमी?
मलाई अहिलेसम्म एक सिङ्का धुप दिन जानेको छ।
अब सिकाउँदै लानु पर्यो, त्यही नजानेर त हामी।
अहिलेसम्म कुल पूजा गर्दाखेरि गोठको देउता भनी एक सिङ्का धुप दिएको छ।
लौ परमेश्वरी, नजानेर भुल भयो परमेश्वरी।
हिजो बाउ बाजेले हजारौँ पशु चौपाए पाली तिमीहरूको शिर ठाडो पारी पेट भर्ने बनाइ ल्याउँदा यो हो पोथी यो हो भनी सम्झेको छस्।
लौ परमेश्वर, आज यहाँ गुरुले
तिमीहरूको कुलको ढाङ्ग्रेले तिमीहरूले अहिलेसम्म हिजो हाम्रो बाहु बाजे पुर्खाहरू खानदान थिए, ठुला ठुला पशु चौपाएका धनी थिए। हिजा हामीलाई शिर ठाडो पारिकन आज पाइला टेकाउने नै थिए। यहाँ गोठमा के के मान्थ्यो खोज्नु सोध्नु पर्यो भनी कुनै दिन वचन दिइस्।
लौ परमेश्वर,
कुल।
तिमीहरूले आइतबारे देउताको हो भन्झारीको पूजा, महादेवको पूजा, गोठ थानी धुप दिए रह कुलको पूजा गरेको छस्।
नजानेर अज्ञानी भयौँ।
हे खोज्छस् नाली भेली, तिमीहरू जस्तो अपराधीको हो सन्तान कोही छैन बाला। होस गर बाला, तिमीहरूको शाखा सन्तान वंशभित्र ज्यानमा राह बनाइ ल्याउने मै हुँ बाला, विचार गर।
अनि
तिमीहरूको भाइबन्धुलाई ठुला ठुला केस लाग्ने अनेकैको ज्यान मुद्दा लगाई ल्याउने मै हुँ बाला, विचार गरिस्। तिमीहरूको छोरी चेलीको हो आँखा हात खुट्टा बिगारेर ल्याउने पनि मै हुँ बाला, विचार गरिस्।
लौ परमेश्वर, हामीले कसरी सुधार्नु पर्यो त? यसलाई ज्ञान दिनु पर्यो। हामी अज्ञानी भयौँ, मूर्ख भयौँ, हामीले जान्यौँ।
हे बाला,
अब हामी
हेर बाला, गोठ थानी महा, हेर बाला, गोबर कुण्ड बना, हेर दुधको धारा हिजो दियो महादेवलाई। हेर बाला, गोबर कुण्ड बना, हेर गणेश कुण्ड मानि ल्यायो हिजो। हेर हेर बाला, सत्य देवीलाई पाली आयो हिजो। हेर हेर, सुन झाँक्रीलाई पाली आयो हिजो। हेर, आइतबारेलाई पाली आयो हिजो। हेर, उसै तिमीहरूको आन्द्रा बटारेर काचक कुचुक पार्छु म। तिमीहरूको घरको चेली छोरी हेर, तिमीहरूको बुढी बच्चाहरूको उसै म पेट खान्छु घरि घरि।
अनि आइतबारेलाई के के दिएर बुझाउनु पर्छ त?
हेर बाला, तिमीहरू जस्तो अपराधी।
कोही पनि छैन यहाँ। तिमीहरूको झोला थानी भित्र वायु वायु छ भनी वायु वायु मान्न लाउने वीर पो छ त यहाँ भन्न लाउने हामी थियौँ हिजो दिनमा। तिमीहरूको कुलको डाङ्ग्रेहरूलाई हेर बाला, खल्ली खाने दियो खाने खल्ली खाने भन्दाखेरि भुतभुतेमा टाटे पिटे पार्ने थियो हामी हिजो। तिमीहरूको कुलको पूजा हुँदा ठुलो ठुलो झगडा र लडाइँ पार्ने हामी थियो हिजो। सोध्दै सोध्दै जहाँ तिमीहरूको कुलको बलि दिने मेढा को हो, खुट्टा भाँच्ने मुन्टो भाँच्ने पूजा दिनु भन्दा अघि मार्ने पनि हामी थियो हिजो।
अब त्यो दुधको कुण्डामा गोठमा अहिले दिइँदैछ त, त्यो तपाईँले नपाएर अरू कसैले पाएको छ कि?
दिएको छ?
होइन, दिन चाहिँ दिएको छ, तर गल्ती छ कि के छ त यसमा भनिदिनु पर्यो। दुधको कुण्डमा त दिएको छ गोठमा।
ए, दिएको छ।
यो गल्ती भएको छ कि दिनेले गलत भनेर दिएको छ त? अब यसमा म नि अज्ञानी छु।
ए, सोध्दै जा, बिस्तारै थाहा हुन्छ
तिमीहरूको। परमेश्वर त अनि काम कारबाहीमा पनि गलत हुनुको पछाडि चाहिँ गुरुकै हात छ कि के छ त परमेश्वर? ल।
हेर बाला, तबसम्म मलाई मान्दैन नि तिमीहरूको के केलाई उत्पत्ति गर्यो, कहाँ लगी कहाँ लग्यो, कसलाई कहाँ राख्यो, कसलाई उत्पन्न गर्यो, कसलाई कहाँ लगी पाल्यो पोषण गर्यो, कहाँबाट कहाँ ल्यायो भन्ने, कहाँबाट कहाँ पुर्याइ ल्यायो भन्ने। हिजोको हो दिनमा सुन झाँक्री थियो, आजको हो दिनमा तिमीहरूको वंशले सुन झाँक्रीलाई मानी आयो।
लौ परमेश्वर, नजानेर मान्यौँ, थाहा बिर्स्यौँ। अग्रजहरूले पनि सिकाउनु।
हिजोको दिनमा लट्टे झाँक्री नि पालेको थियो कि थिएन त, मानेको थियो थिएन त वंशले?
लट्टे होइन, तिमीहरू जस्तो लेहे चिन्न गाह्रो छ हामीलाई।
लौ परमेश्वर, अनि अहिले लट्टे झाँक्री भनेर अगाडि बढेको चाहिँ के हो त परमेश्वरी? ल।
हेर्दै जाऊ न के के रहेछ, थाहा पाइहाल्छ नि। लातै लाता हानी हेर कहाँ कहाँ पुर्याउँदैछु भन्ने मैले बिस्तारै चिनाउँदैछु तिमीहरूलाई।
लौ परमेश्वर, लट्टे झाँक्री भनेर अगाडि बढेको लट्टे झाँक्री होइन त परमेश्वर?
हेर्दै जाउँला नि त बाला, हेर्दै जाउँला नि त बाला।
पानी छुट्याउनु पर्यो परमेश्वरी।
तिम्रो हिजोको हो उत्पत्ति को थियो हेर, तिमीहरूको कहाँ कहाँ केलाई उत्पत्ति गर्यो, को हो झाँक्री थियो, कुन देवी कुन शिव थियो त। आइतबारे देव यहाँ दुख्या दुनियाँले मान्दै हिजो गोर्खालीमा मान्दै ल्यायो। आजको हो दिनमा तिमीहरूको जिउ जीवन हेर बाला, बर्बाद गर्नु छ। कोहीलाई वायु भनिदिनु छ, कोहीलाई सिंहा देवी भनिदिनु छ, कोहीलाई बगार भनिदिनु छ, कोहीलाई वीर चढ्यो भनिदिनु छ, कोहीलाई वायु चढ्यो, कोहीलाई नाग पो चढ्यो, कोहीलाई झाँक्री चढ्यो, हिही चढ्छ।
अनि केले गरायो त परमेश्वरी त्यस्तो?
मलाई मानी लैजा बाला, अनि खेर थाहा पाउला। दुधको दुध पानी पानी हुन्छ मलाई मानेपछि।
कसरी?
कसैलाई दुःख दिन आएको थिएन, म अत्याचार र अन्याय भएपछि आएको हुँ।
ल, अब तिमीलाई मानेर जाँदाखेरि घर गृहस्थी गोठमा वंशमा काहीँ हान्ती गर्यो भने त्यसको जिम्मा तिमी लिन्छौ?
यसको जिम्मेवारी होइन, होल वंश बालबच्चाको कोखे दुधे बालादेखि वृद्धसम्मको हो जिम्मेवारी मै लिँदै आएको थियो हिजो पनि, आज पनि मै नै लिँदै आएको छु र लिन्छु। हेर।
अनि पञ्चलाई नि चित्त बुझाउँछौ?
बाला।
पञ्चलाई नि बुझाउनु पर्यो नि त कलियुगमा।
हेर्दै जाउँला नि त बाला, देख्दै जाउँला नि त बाला, सुन्दै जाउँला नि त बाला।
लौ परमेश्वर, अनि लट्टे झाँक्री भनेर अगाडि बढ्ने चाहिँ के छलकपट छ त?
देख्दै जाउँला नि त बाला,
अनि सत्यवतीको लागि हामीले के के गर्नु पर्यो त परमेश्वर?
मान्दै जाउँला नि त बाला, पहिला चिनी लैजा अनि खेर थाहा पाउलास् नि बाला।
हामीले चिन्यौँ गुरु, चिनिन, त्यही नचिनेर
पहिला मलाई मान्दै लगी जान, तिमीहरूको बाला बच्चा दाजु भाइ शाखा सन्तान वंशभित्र के के हुने रहेछ पहिला मानी देखा मलाई।
ल, अब के गर्नु?
हिजो तिमीहरूको वंश उत्पत्तिलाई कुलदेवतालाई उत्पत्तिलाई गर्दै गएको को हो थियो भनी ले न पहिला मलाई सोध्दै आइज, सोध्दै लैजा, मान्दै
ल न त, कुलदेवताले कसरी मान्दै गरेको थियो वंशले पहिले हाम्रो पुर्खाले कसरी?
हेर बाला, हिजो भर्खर भेटेको हो, हेर बाला, हे फुर्ती गर्दै जान्छस्, हेर बाला, हिजो मैले नै तिमीहरूलाई पाल्दै आएको, हेर बाला, तिमीहरूको मन मस्ती तन मन ठिकमा राख्दै लैजा, मलाई नमानिन्जेल कसैलाई नि शान्ति कर्मले जिउन दिने वाला छँदै छैन। एक दिन न, दुई दिन न, तिनै दिन न, म जस्तै बाचा खान्छु, कसम खान्छु, दियो खान्छु, तिमीहरूलाई उँभो लाग्न दिँदै दिन्न, दिँदै दिन्न। जब सुन झाँक्री मान्दैनौ तबसम्म मान्दै तिम्रो घरको वंश मस्ट कुलदेवतालाई ठोक्ने ठोक्ने मै हुँ बाला, हेर्दै जान।
अनि कुलको
बाबु को हो, छोरा को हो, नाति को हो, हाम्रो पनि हुन्छ होला नि त, हेर बाला चेला। जो हो बाउलाई नमानेर छोरा नातिहरूलाई मान्ने जाबोहरूलाई बाँकी राख्छु होला म त। हेर बाला, कुन कुनको हो मुन्टो भाग्नै बाँकी छ।
अब के गर्छौ त तिमी देउता?
हेर कुलको मस्टलाई सोध्जा बाला, तिमीलाई पहिला उत्पत्ति गर्ने झाँक्री को हो भनी सोध्जा बाला। सोध, पहिला सोधी लैजा, लैजा।
परमेश्वर, भुल
उसो भए कुलको डाङ्ग्रेलाई अब कसरी सुधारेर लानु पर्यो त?
कुलको डाङ्ग्रे सुध्रिने वाला छैन, कुलत फस्ने वाला छ। फसाइसक्यो, के को फस्ने वाला। यस्ता डाङ्ग्रे साङ्ग्रे मेरो छेउमा चल्ने वाला छैन। पहिला बाउलाई मान्ने गर बाला, अनि छोरा नाति मान्दै लैजा।
मान्नेछौँ हामी है, मान्नेछौँ।
अनि झाँक्रीलाई के गर्छौ त? लट्टे झाँक्री भनेर किन छलकपट गरेर आउँदाखेरि तिमीले साथ सहयोग देऊ न त?
खायो लट्टे झाँक्री, लट्टे झाँक्री, वायु बगर देवी को को हुँ हुँ मह
वायु बगर त हामी, बगरे वायु त हामी मान्दै मान्दैनौँ, कसरी हुन्छ? खप्पर
को को रहेछ थाहा पाउला।
खप्पर मास्टरले बगरे वायु कसरी मान्यो छ त?
खप्पर मस्टलाई सोध, खप्पर मस्टलाई पैदा कसले पार्यो? कसले पाल्यो सोध।
लौ गुरु, बाटो सत बाटो।
उसो भए बगरे वायु पाल्ने खप्पर मास्टर गुरुले किन गलत गरे? किन पक्रिन सकेनन् चेलोलाई?
कोही छैन यहाँ। तिमीहरूको वंशभित्र बगर वायु वायु सायु केही पनि छैन बाला। लट्टे झाँक्री साँक्री नाग देउता भन्ने कोही छैन बाला।
अनि सिंहदेवी पनि छैन।
हेर्दै जाऊ न, तिमीहरूको वंशलाई मैले यस्तो खेलेको छ।
अब कोही वंशको कोही डाङ्ग्रेमा, कोही भाइबन्धुमा आएर तिमी देखा पर्छौ पर्दौ न त?
जब बोलाइ आयो तब आउँला।
ल, आज निमन्त्रणा गरेँ, यहाँ आएको मध्येमा कसैमा तिमी खुसी छौ कि छौ न आउन?
छैन, हामी पुरै रुष्ट छौँ।
कुन चाहिँ वंशमा आउँछौ? देश
जबसम्म मान्दैन नि तबसम्म त्यसको हेर बाला धोती खोली कुद्ने बनाइदिन्छु।
मान्छौँ त परमेश्वरी, अब
देशभित्र कि देश बाहिर भएको डाङ्ग्रेमा आउँछौ त तिमीलाई मानेर बोला?
कसैको नि शरीरमा आउने छैन। एकचोटि तिमीहरूको वंशभित्र एउटा चेलीलाई निकै बटारी ल्यायो अनि छोडिदियो।
यही पुस्तामा कि अघिल्लो पुस्तामा?
सोध्दै जान बाला।
सोध्दैछु।
रहेछ हेर बाला।
कति पुस्ता अगाडिको चेली?
हेर बाला।
त्यो चेली जीवित हुनुहुन्छ कि गइसक्नु?
अहिले पनि छ बाला, विचार गर।
कति उमेरको छ त्यो अधबैँसे?
तिमीहरूको आफ्नै हेर बाला, हेर बुहारी छोरी बुहारी भाउजू बुहारीमा पर्छ हेर बाला।
के अपाङ्ग बनाउन खोजेको थियो परमेश्वरी? हजुर।
मैले अघि भन्दैछु कुन कुनको हो हात खुट्टा पेट ढाँट आन्द्रा बटारेको छ त मलाई थाहा छ नि।
हो, जसलाई उपचार गरिएको थियो ऊ अहिले ठिक भएर गएको छ त्यही।
आज म यसै मन्दिर खेल्दा धेरै खुसी लाग्यो, धेरै फन्को नाचे, धेरै नाचे, धेरै हाँसे, निकै खुसी छ। अहिलेसम्म तिमीहरूको कुलको मस्ट कहाँ उत्पन्न भयो, तिमीलाई कसले पैदा गर्यो, तिमीलाई कहाँ उत्पन्न गर्यो, कसले पाल्यो भनेर सोधिस्।
लौ परमेश्वर, कसले उत्पन्न गर्यो त? कहाँ गर्यो, कहिले गर्यो?
सोधिस्।
ल परमेश्वरी, अहिले सोधि जान्यौँ न त हामीले।
अब सोधी लैजा अनि भन्छ।
लौ परमेश्वरी, सोधेँ त मैले, सोधनी गरेँ गुरु।
मलाई सोध्ने होइन, तिमीहरूको कुलको ढाङ्रे सोध लैजा।
अनि कुलको भान्जो थियो थिएन, अब उत्पन्न गराउन साथ सहयोग दिन्छौ दिँदौ न त?
भान्जो कहाँ उत्पन्न भयो, भान्जोलाई कुन झाँक्रीले पालेको हुँ सोधी लैजा। कुल यति मस्ट भित्र यति बन झाँक्री सुन झाँक्रीले यति पाली पोषण गरी हिजो पैदा गरी ल्याएको होइन रहेछ भनेदेखि म तिमीहरूको नर्क खान्छु अहिले देखि।
होइन परमेश्वरी, ल उत्पन्न गर्नुभयो, पालन पोषण पनि गर्नुभयो।
सोधिस्।
योभन्दा अगाडि दुई पुस्ता अगाडि जुन डाङ्ग्रेलाई पक्रेको सत्य सत्य खेलेर आउनुपर्छ ल, सत्य सत्य खेल्न आउनुपर्छ। हामीबाट अजान मूर्खबाट गल्ती भयो, यसरी दुःख दिन पाइँदैन। आज
भइसक्यो, उसले त्यत्रो बेर 1 घन्टा चाहिँ भनिसक्यो।
कसमै खाइसक्यो त।
कसम गरेर तिन मात्रै हुने।